त्यो विकेट त्यस्तो खराब थिएन आज होइन, चेजेबलै थियो 154 टार्गेट होइन। अब जसरी हामीले स्टार्ट पनि पाएको थियौँ घोष र दिनेशकोबाट, सो चेजेबल हुनुपर्ने थियो। बिचमा अलिकति कोलाप्स भयो जस्तो भयो, रन पनि आएन। I take all the blame होइन त्यसको लागि चाहिँ थ्रु आउट the tournament chasable नै थियो, तर अब लास्ट मोमेन्टमा त्यो अलिकति अवेरनेसको कारणले चाहिँ we lost the match I think. किरण राइफरको कुरा गर्नुपर्दा थ्रु आउट the tournament राम्रो नै खेलिरहेको छ हाम्रो लागि होइन। अब किरण र आज राइफरको राम्रो पार्टनरसिप हुँदाखेरि जुन हामीलाई विश्वास थियो, किरण पनि डोमेस्टिक गेमहरूमा राम्रो नै खेलिरहेको हुन्थ्यो, अब राइफर टुर्नामेन्टमा राम्रो खेलिरहेको थियो होइन। सो I think त्यो विकेट, राइफरको विकेट र त्यो लिस्टको विकेट सेकेन्ड लास्ट ओभरमा चाहिँ कस्तो भयो जस्तो लाग्छ मलाई। अब घोष र दिनेशलाई गर्ने कारण चाहिँ अब लेफ्ट एन्ड राइट गरेर मात्रै होइन, अब तिनीहरूले टुर्नामेन्टभरि राम्रो नै स्टार्ट दिइरहेको थियो हामीलाई होइन। सो हामीले चेन्ज चाहिँ गरेको थिएनौँ होइन, अब मेरोबाट भएन होइन। सो अघि भने जस्तो I take all the blame होइन त्यसको लागि चाहिँ। अब इफ मैले कुनै पनि राम्रो म्याचमा अब दुई तिनवटा म्याचमा राम्रो गरेँ भए सिनारी अलिक डिफ्रेन्ट हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ होइन। सो अलिकति अब टिममा हेर्नु यङ्स्टर धेरै पनि थियो होइन। सो अब त्यो सिक्ने कुरा हो, फर्स्ट सिजनबाट अलिकति धेरै लर्निङ भयो होइन। अब I think second सिजनमा चाहिँ अलिक राम्रो गरेर आउँछ जस्तो लाग्छ। खै कसरी लिएछु मैले आफै बुझ्न सकिरहेको छैन कसरी लिने होइन, अब के भन्ने अब त्यसको चाहिँ एन्सर चाहिँ। अब राम्रो रह्यो, अब जसरी हामीले जस्तो सोचिरहेको थियौँ त्यस्तै भयो। अब एज अ टिम चाहिँ राम्रो नभए पनि एज अ एनपिएल जो अर्गनाइजर हुनुहुन्छ, जसरी टुर्नामेन्ट भयो, जसरी क्राउडहरू आउँदै हुनुहुन्छ होइन, सो फर्स्ट सिजन यति धेरै हाइप चाहिँ राम्रो जस्तो लाग्छ। I think that is out, I think मलाई त आउट जस्तो लाग्छ होइन। अब त्यो अब के भन्नु अब रन आउट भयो भने स्टम्पिङ भयो, त्यो किपरको अवेरनेस जस्तो लाग्छ मलाई खास कुरा चाहिँ। फर्स्ट अफ अल कुशल मल्ल होइन, जसरी क्याप्टेनसिप र जसरी पर्फर्मेन्स गरिरहेको छ होइन, अब कुशल मल्ल छ त्यहाँ, दिपेन्द्र सिंह ऐरी छ होइन, ललित पनि राम्रै गरिरहेको छ। अब स्पिन फ्रेन्डली विकेट भए पनि अब रिजनले राम्रो गरिरहेको छ, एज अ पेस बोलर कुशलले राम्रो गरिरहेको छ। सो छन् चार पाँचजना एकदमै राम्रो। जो पनि प्लेअफमा हुनुहुन्छ सबै टाइटलको लागि हुनुहुन्छ होइन। अब त्यो एउटा कुनै इन्डिभिजुअल टिम भन्ने त छैन होइन। अब जसरी अब सुदूरपश्चिम जनकपुर चितवन जसरी खेलिरहेको छ होइन, इनफ्याक्ट कर्णाली एज वेल, काठमाडौँ पनि थियो त्यो रेसमा होइन। सो ओभरअल त्यो पाँचवटा टिम राम्रो छ जस्तो लाग्छ।